साथीहरू, कालापानी हाम्रो हो, लिपुलेख हाम्रो हो, लिम्बियातारा हाम्रो हो भनेर फेसबुकमा लेखेर अब हाम्रो हुने छैन। आउनुहोस्, जसरी मेडिकल माफियाको विरुद्धमा यो प्रतिकार गरेका छौँ, त्यस्तै यो भू माफियाको विरुद्धमा पनि अब हामीले प्रतिकार गर्नुपर्छ। ती माफियाहरूले कान खोलेर सुने हुन्छ, हामी विद्यार्थीको मनोबल दिन दुई गुणा र रात चौगुना। आत्मग्लानि हुन्छ, किनकि यस्ता दलाल माफियाहरूको कारणले गर्दा आज यो व्हाइट एप्रोन समावेशी छैन। आज दलाल भ्रष्ट माफियाहरूको कारणले गर्दा आज यो व्हाइट एप्रोनले एउटा पैसाको भाउ गर्छ, यसमा टेन्डर हुन्छ। यो मलाई मेरो सुरक्षाकर्मी साथीहरूलाई पनि भन्नु मन लाग्छ, किन विद्यार्थीले गर्ने शान्तिपूर्ण कार्यक्रममा यस्तो किसिमको तपाईँले क्रियाकलाप देखाउनुहुन्छ किन? तिमीलाई यो राज्यले कारवाही नगर्ला, तर बसरुद्दिन अन्सारी तिमीलाई यो जनताले कारवाही गर्नेछ। अब गोविन्द केसीले कहिले पनि अब अनसन बस्नुपर्ने छैन।
यो आन्दोलन कुनै पनि तहमा निष्कर्षमा पुग्नुपर्छ भन्ने मेरो मान्यता छ यसमा। तर हरिश्चन्द्र न्यौपाने जस्ता दलाल माफियाहरूका झुन्डहरूसँग नडराउनुहोस्। यहाँ तपाईँहरू लगाएर प्रहरीको मर्यादाभन्दा बाहिर जाने दानबहादुर मल्ललाई म यहाँबाट भन्न चाहन्छु, तपाईँ होसियारीपूर्वक बस्नुहोस्, तपाईँ होसियार।
टोलबाट, हरेक वडाबाट, हरेक गाउँबाट, हरेक कुनाबाट, हरेक विद्यालयबाट, हरेक क्याम्पसबाट आज विद्यार्थीमाथि भएको अन्याय, विद्यार्थीमाथि भएको अत्याचार, विद्यार्थीमाथि भएको दमन र शोषणको विरुद्ध प्रतिकार गर्न आउनुभएका सम्पूर्ण जनसमुदायहरूलाई मेरो हार्दिक अभिवादन। आज तपाईँ हाम्रो यो विशाल जुन मार्च छ यसलाई देखेर आज मलाई के अनुभूति भइरहेको छ भन्दा, हामीले चितवन मेडिकल कलेजमा 3 महिना अगाडि देखेको सपना आज सफल हुँदैछ। हाम्रो सपना के थियो साथीहरू? हाम्रो सपना थियो राज्यले तोकेको शुल्कमा हामीले पढ्न पाउनु पर्ने, हाम्रो अभिभावकको रगत र मासु लुटेर त्यो सम्पत्ति हाम्रो अभिभावकले दुःख गरेर कमाएको सम्पत्तिमा मोज मस्ती गर्ने माफियाहरूको भण्डाफोर हुने। आगामी समयमा हामीले जे भोग्यौँ, हाम्रो भोगान्तहरू, हाम्रो दुखान्तहरू अब आउने आगामी पुस्ताले कहिले पनि भोग्न नपरोस्, यही थियो हाम्रो कल्पना। आज साथीहरू यहाँलाई अवगत नै छ, यो मेडिकल माफियाहरूको नयाँ नयाँ चाल, यो लाचार सरकारको नयाँ नयाँ चाल, विद्यार्थीमाथि अनेक किसिमको षड्यन्त्र गरेर, विद्यार्थीमाथि अनेक किसिमको दमन गरेर, कहिले विद्यार्थीलाई थुनामा हालेर, कहिले विद्यार्थीलाई लाठी र बुट प्रहार गरेर, कहिले विद्यार्थीलाई प्र्याक्टिकलमा फेल गरिदिन्छु भन्ने धम्की दिएर, कहिले विद्यार्थीलाई दमन प्रतिकार यस्तै किसिमको क्रियाकलाप गरेर माफियाहरूले के सोचिरहेका होला भन्दा हामीले उनीहरूको हाम्रो त्यो सङ्घर्षलाई तुहाउनेछौँ भनेर उनीहरूले सोचिरहेका छन्। तर ती माफियाहरूले कान खोलेर सुने हुन्छ, हामी विद्यार्थीको मनोबल दिन दुई गुणा र रात चौगुना। तिमीहरू जति जति हामीलाई यातना दिन्छौ, जति जति हामी माथि लाठी र बुट प्रहार गर्छौ, तिमीहरू जति हामीलाई बन्दी बनाउँछौ, जति हामी माथि षड्यन्त्र गर्छौ, त्यति हाम्रो मनोबल अझ बढ्दै जानेछ। आज यो चितवनमा यो विद्यार्थीको, यो जनताको विशाल यो जुन जनसमूह छ, यसलाई देखेर आज माफियाहरूले खुट्टा कमाइरहेका होलान् साथीहरू। तर विद्यार्थीमाथि षड्यन्त्र गर्ने यस्ता माफियाहरूको खुट्टा काम्नै पर्छ। यिनीहरूको खुट्टा मात्र काम्नेर हुँदैन, यिनीहरूको खुट्टा हामीले भाँच्नै पर्छ। जबसम्म यस्ता एक दुई माफियाहरूको खुट्टा भाँचिन्न तबसम्म हामीले न्याय पाउने छैनौँ। आज मलाई यो व्हाइट एप्रोन लगाउन लाज लाग्छ कहिलेकाहीँ। मलाई यो व्हाइट एप्रोन लगाउँदा आत्मग्लानि हुन्छ, किनकि यस्ता दलाल माफियाहरूको कारणले गर्दा आज यो व्हाइट एप्रोन समावेशी छैन। आज दलाल भ्रष्ट माफियाहरूको कारणले गर्दा आज यो व्हाइट एप्रोनले एउटा पैसाको भाउ गर्छ। यसमा टेन्डर हुन्छ यो व्हाइट एप्रोनमा। यो व्हाइट एप्रोन दुईटा वर्गको बिचमा डिफरेन्स गर्ने एउटा माध्यम बनेको छ यो व्हाइट एप्रोन। आज साथीहरू 3 महिनासम्म यो व्हाइट एप्रोन लगाएका विद्यार्थीहरूले यसरी सङ्घर्ष गर्दा 3 महिनासम्म राज्यले भनेको कुरा लागू हुनुपर्छ भन्दा विद्यार्थीले के पाए साथीहरू? विद्यार्थीले पायो लाठी र बुट। विद्यार्थीले पायो लाठी र बुट। कहिलेकाहीँ मलाई मेरो सुरक्षाकर्मी साथीहरूलाई पनि भन्नु मन लाग्छ, किन विद्यार्थीले गर्ने शान्तिपूर्ण कार्यक्रममा यस्तो किसिमको तपाईँले क्रियाकलाप देखाउनुहुन्छ किन? तपाईँ सक्नुहुन्छ भने तपाईँहरूले यदि चाहने हो भने जानुहोस्, मेडिकल माफियाहरूको घरमा घेराबन्दी लगाउनुहोस्, जानुहोस्। त्यो राति राति विद्यार्थीलाई धरपकड गर्ने, विद्यार्थीमाथि सशस्त्रको अगाडि लाठी र बुट प्रहार गर्ने बसरुद्दिन अन्सारीलाई कारबाही गर्नुहोस्। म आज यही मञ्चबाट बसरुद्दिन अन्सारीलाई पनि चेतावनी दिन चाहन्छु। बसरुद्दिन अन्सारी, धेरै भयो तिम्रो ज्यादती। बसरुद्दिन अन्सारी, अब धेरै भयो। तिमीले एउटा पैसाको आडमा, तिमीले केही संरक्षणको आडमा आज के सोचिरहेको होला भन्दा तिमीलाई यो राज्यले कारबाही गर्दैन होला, तिमीलाई यो राज्यले कारबाही नगर्ला, तर बसरुद्दिन अन्सारी तिमीलाई यो जनताले कारबाही गर्नेछ। जुन किसिमले विद्यार्थीमाथि यो दमन गरेका छौ, विद्यार्थीलाई कुटेका छौ, यसको तिमीले एक एक जवाब दिनुपर्नेछ बसरुद्दिन अन्सारी। विद्यार्थीले आज हाम्रो साथीहरू, हिजो चितवन मेडिकल कलेजको घटना तपाईँले सुन्नुहोस्। दुईजना व्यक्ति आउँछ, देशमा राख्छ त्यहाँ केही सामान, दोष लगाउँछ कसलाई? विद्यार्थीलाई। किन यस्तो दमन, किन यस्तो शोषण? तपाईँहरूले वास्तवमै हाम्रो देशलाई सतीले सरापेको देश बनाउन खोज्नु भएको छ। तर चेतना भए हामीले यो हाम्रो सुन्दर देशलाई अब कहिले पनि सतीले सरापेको देश बनाउन दिने छैनौँ। चेतना भए ऋषि रवि लामिछानेलाई कारबाही गर्ने बेलामा यसरी नै यो जनताको मास उर्लेको थियो चितवनमा। तिमी माफियाहरूले आज चितवन मेडिकल कलेजको एउटा विद्यार्थीलाई षड्यन्त्र गरेर कारबाही गर्ने प्रयास गर, त्योभन्दा डबल मास उर्लिनेछ चितवनमा। आज म छातीमा हात राखेर भन्न सक्छु, यदि न्यायको लागि लड्नु पर्दा कसैको एउटा गोली खानु परे पनि म त्यो खान तयार छु। तर अब यो सङ्घर्षलाई जसले जति नै षड्यन्त्र गरे पनि, जसले जे किसिमकै दमन गरे पनि यसलाई वार्की पार लगाएर हामी छाड्नेछौँ। यसलाई हामी निर्णायक बनाउनेछौँ। अब धेरै भयो समाजवादी सरकारको झुटो सपना यो विद्यार्थीलाई र जनतालाई देखाएको। यदि यो देश वास्तवमै समाजवादी देश हुन्थ्यो भने आज एउटा विद्यार्थीले आफ्नो न्यायको लागि आवाज उठाउँदा यसरी कुटिनु पर्दैन। समाजवादी सरकारको परिभाषा यो होइन, समाजवादको परिभाषा यो होइन, यो फाँसीवादको परिभाषा हो, यो फाँसीवादको परिभाषा हो। र यस्तो फाँसीवादलाई विद्यार्थीले सशक्त रूपमा प्रतिशोध गर्नेछ, प्रतिकार गर्नेछ। यो कान खोलेर सुन, किनकि शक्ति भनेको कुनै लाठीमा हुँदैन, शक्ति भनेको कुनै बन्दुकमा हुँदैन, शक्ति भनेको तोपमा हुँदैन, शक्ति हुन्छ जनताको एकतामा। आज जब नेपाली जनतालाई कुनै तन्त्र मन परेन, नेपाली जनताले इजिली चुट्की बजाएर त्यो तन्त्रलाई हटाएका छन्। आज के नेपाली जनताले यो जाबो माफिया तन्त्र हटाउन नसक्लान्?
माफिया तन्त्रको अन्त्य हुने सङ्घर्षको थालनी यो विद्यार्थीले गरेको छ र अब यसलाई गन्तव्यमा पुर्याउने छ आम जनताले। अब धेरै भयो, अब धेरै भयो विद्यार्थीमाथि दमन, धेरै भयो विद्यार्थीमाथि शोषण हामीले सुनेका छौँ। आज यो कार्यक्रम गर्दै गर्दा तपाईँहरूले आन्तरिक तयारी गरेर हामी मध्ये कसैलाई अरेस्ट गर्ने पनि यहाँ तयारी भएको छ भन्ने हामीले सुन्न आएको छ। यदि यो मेरो मात्र नभएर अब यो जनताको न्यायको लागि बोल्दा मलाई कारवाही गर्नुहुन्छ, मलाई अरेस्ट गर्नुहुन्छ भने गर्नुहोस्, म तयार छु। म हतकडी लगाएर तपाईँले जहाँ डोराउनुहुन्छ म त्यहाँ जान तयार छु। तर सुन्नुहोस्, मलाई हतकडी लगाएर मेरो आवाज त दबाउनु होला, तर अब यो मासमा म जस्ता थुप्रै यस्ता आवाज तपाईँले कतिलाई हतकडी लगाउनुहुन्छ, छ त्यति हतकडी। त्यसैले आदरणीय जनसमुदाय, आज हाम्रो यो न्यायिक काममा यसरी हामीलाई आएर साथ दिनुभएकोमा म फेरि पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र मेरा यहाँ उपस्थित सम्पूर्ण युवा साथीहरूलाई पनि म एउटा कुरा भन्न चाहन्छु। पछिल्लो समयमा हामी युवा पुस्तामा एउटा ठुलो आरोप लागेको छ, एउटा ठुलो आक्षेप लागेको छ, हामी स्वार्थी भयौँ रे, हामी आफ्नो बारेमा मात्र सोच्ने भयौँ रे। तर अब यो देशको रूपान्तरण यदि कसैले गर्छ भने तपाईँ हामी जस्तो युवाले गर्ने हो। धेरै भयो यो राजनैतिक चालचाल, अब धेरै भइसक्यो, मलाई अति भइसक्यो। आउनुहोस् युवा साथीहरू, हातै मालो गर्दै हिँडौँ, हाम्रो देशलाई वास्तवमै सुखी र समृद्ध बनाऊ। आज हाम्रो लागि मात्र नबनाऊ। अब आवाज उठाउँदा सशक्त ढङ्गबाट तपाईँ हामी जस्तो हजार युवाको लागि आवाज उठाऊ, यो देशको लागि आवाज उठाऊ, सम्पूर्ण जनताको लागि आवाज उठाऊ। र यसरी नै यो मेडिकल माफिया त केही पनि होइनन्। यहाँ त हाम्रो देशमा यस्ता थुप्रै माफियाहरू छन्, नयाँ आएका छन् भू माफियाहरू। हो, त्यस्ता देशलाई अतिक्रमण गर्ने भू माफियाको पनि म यहीँबाट घोर भर्त्सना गर्न चाहन्छु र म भन्न चाहन्छु युवा साथीहरू, कालापानी हाम्रो हो, लिपुलेख हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो भनेर फेसबुकमा लेखेर अब हाम्रो हुने छैन। आउनुहोस्, जसरी मेडिकल माफियाको विरुद्धमा यो प्रतिकार गरेका छौँ, त्यस्तै यो भू माफियाको विरुद्धमा पनि अब हामीले प्रतिकार गर्नुपर्छ। अब हामीलाई कसैले पनि ठग्न सक्ने छैन। अब माफियाहरू धेरै भयो तिमीहरूको ठग तन्त्र। अब तिमीहरूले एकजनालाई ठुलोमा राख, दुईजनालाई राख, तिनजनालाई राख, जतिलाई चुनाव राखे नि राख, यो आन्दोलन मैले यहीँबाट घोषणा गर्न चाहन्छु, यो निर्णायक बन्नेछ। अब गोविन्द केसीले कहिले पनि अब अनसन बस्नुपर्ने छैन। किनकि अब गोविन्द केसीको सम्पूर्ण भार मैले आफ्नो काँधमा, मेरो सम्पूर्ण यहाँ उपस्थित साथीहरूले आफ्नो काँधमा लिइसकेका छौँ।
यो आन्दोलन कुनै पनि तहमा निष्कर्षमा पुग्नुपर्छ भन्ने मेरो मान्यता छ यसमा। तर हरिश्चन्द्र न्यौपाने जस्ता दलाल माफियाहरूका झुन्डहरूसँग नडराउनुहोस्। यहाँ तपाईँहरूका पछाडि हजारौँ लाखौँ मान्छेहरू छ। आज अभिभावकले जसरी हामीले यहाँ एकबद्धता चलाइराखेका छौँ, मैले त तपाईँहरूलाई भनेको थिएँ सुरुमै, विद्यार्थीहरूको मुभमेन्ट नै पहिलो लाइनमा राख्नुहोस् है। यदि धक्का दिन पर्ने स्थिति आयो भने हामी नागरिकहरू होइन, यसका पछाडि तमाम चितवनवासी अभिभावक दाजुभाइ दिदीबहिनीहरू यहाँ हाजिर हुन सक्नुहुनेछ। त्यसको लागि तपाईँहरू कान खोलेर सुन्नुहोस्। मलाई हिजो मात्रै सीएमसी मेडिकल कलेजको हस्टेलबाट चाहिँ एउटा सानो इन्फर्मेसन आएको थियो हतियार भित्र्याइएको विषयमा, र अनलाइन मिडियाहरूले पनि त्यसलाई छ्यास लेखेको थियो। मैले पनि हेरेँ के हो त यथार्थ भनेर। तर मलाई लाग्यो विद्यार्थी यो सेतो कोट लगाएर शान्तिको बिगुल फुक्न हिँडेका, सिरिन्ज बोकेर हिँडेकाहरूले हतियार बोक्छ भन्ने मलाई लाग्दैन। तर प्रहरीको प्रपञ्च मैले बुझेको छु, भित्रभित्रै प्रहरीको प्रपञ्च मैले बुझेको छु। एउटा प्रहरीको वर्दी लगाएर प्रहरीको मर्यादाभन्दा बाहिर जाने दानबहादुर मल्ललाई म यहाँबाट भन्न चाहन्छु, तपाईँ होसियारीपूर्वक बस्नुहोस्, तपाईँ होसियार रहनुहोस्।
हामीले पटक पटक भनिराखेका छौँ, शान्ति सुरक्षा गर्ने व्यवस्था तपाईँको हो, तर शान्ति सुरक्षाको कवचभन्दा बाहिर गएर नियन्त्रण गर्ने, धरपकड गर्ने र त्यसका विरुद्धमा कुनै प्रकारका चाहिँ हत्कण्डा अप्नाउनु भयो भने हाम्रा पनि माथि सरकार बनिएको छ, हामीले भोट हालेका छौँ। त्यसको सदस्य भएको नाताले सुन्नु होला राम्रोसँग, हामी हाम्रो नेकपा।